यो भिडियो चाहिँ नि लाउरेनीलाई है त।
लास्ट गाली आयो है।
हिरोनीदेखि जिरोनी लाउरेनीहरू चाहिँ हिजो आज चाहिँ बिचरा चेलीबेटी सेलीबेटी जेसुकै होस् अलिकति खाउँ खाउँ भनेरै आएको हुन्छ।
जस्तो भुसिनाले का ए उहाँहरू भनि नै राख्ने हो।
युके आएपछि हामीलाई थाहा भएकै कुरा हो, जस्तो सुकै पढेको ठुला ठालाहरू होइन, यहाँनिर त न्यौ न्यौ काम गरेन, बुढाको तलबले यत्रो नि पुग्दैन, बुढाको तलब भनेको गाडी गुडाउनै पर्यो, बास बस्नै पर्यो, खानै पर्यो। त्यही भएर युके लाउरेनी भएपछि पैसा त्यो डन्की डन कमाउन नि सक्नु पर्यो, ब्ल्यातका ब्ल्यात ब्याउन नि सक्नु पर्यो, नत्र भने ब्याउन पनि सकेन, के अरे कमाउन नि सकेन भने बुढाले अर्कैसँग फेरि रमाउन थाल्छ विचार।
र म यो समाजलाई परिवर्तन ल्याउन र मान्छेको मनमा सेवा भावको अलिकति भए पनि त्यो बिरुवा रोप्नको लागि चाहिँ म मेहनत गर्छु। जसले जेसुकै भनोस् तर भनिरहोस्, तर म मेरो आफ्नो काम छु चाहिँ सकारात्मक भाइब्स ल्याउनुपर्छ। सबै नाच्ने गाउने मात्रै गर्छन् टिकटकमा। मैले चाहिँ समाज परिवर्तन गर्नको लागि भए पनि एउटा भिडियो अपलोड गर्नुपर्छ, जुन भिडियोले चाहिँ मेरो जस्तै सोच चाहिँ मान्छेहरूको दिमागमा आओस् होइन। नाच्ने गाउने मात्रै नभएर यो प्लेटफर्म चाहिँ बच्चाहरूले पनि हेर्छ, बुढो मान्छेहरूले नि हेर्छ, भर्खरकोले नि हेर्छ, सबैले हेर्ने भएपछि अलिकति समाजलाई चाहिँ परिवर्तनतर्फ ल्याउनुपर्छ, मान्छेहरूको मनमा एउटा सेवा भाव पनि ल्याउनुपर्छ भन्ने आयो क्या मेरो दिमागमा। अनि मैले अब पहिल्यैदेखि आफूले त्यो गर्दै आएको काम, मैले चाहिँ अब टिकटकलाई चाहिँ एउटा यस्तो प्लेटफर्म बनाएँ कि मैले आफूले गरेको कामहरू प्रेजेन्टेसन गर्ने एउटा मौका। सुरुमा एउटा बुबालाई मुठी ड्वाङ्ग पारेर त्यो थोरै खुसी उहाँलाई दिँदाखेरि उहाँको फेसमा ओ my God त्यो हुन्छ नि ह्याप्पिनेस, यस्तो खुसी भएको त्यो चिजहरू, रियालिटीहरू, सबै चिजहरू अपलोड गर्दै जाँदाखेरि चाहिँ उहाँहरू रुँदा तपाईँहरू पनि रुनुभयो होला होइन। कतिवटा भिडियोले त रुवाउँछ नि त होइन, तपाईँहरूलाई पनि रुवाउँछ, म आफै पनि रुन्छु। कतिवटा भिडियोहरू त यस्तो इमोसनल हुने क्या, मुटु नै छुने के। म आफैले पनि त्यो भिडियोहरू भित्रभित्र तल तलको भिडियोहरू खोदाल्दै हेर्दै जाने क्रममा चाहिँ मलाई आफैलाई पनि कस्तो त्यो रुन आउँछ क्या त्यो चिजहरू देख्दाखेरि होइन। अनि उहाँहरू थोरै चिजले पनि खुसी भएको त्यो चिजहरू देख्दाखेरि चाहिँ वाउ होइन। अनि मलाई सुरुमा चाहिँ लास्ट गाली आयो है। सुरुको एउटा त्यो कुचोवाला भिडियो, एउटा बुढो बाजे कुचो बेच्दै हुनुहुन्थ्यो। म चाहिँ के चिजबाट इन्सपायर भएको भने यत्रो बुढो बाजे भएर पनि त्यो बाजेले आत्मनिर्भरको लागि आफूले इच्छा खानको लागि कुचो बोक्दै हिँड्नु भएको छ, बेच्दै हिँड्नु भएको छ। म चाहिँ यो बुबाको सबै कुचो लिइदिन्छु आज भनेर जुन एउटा भिडियो मेरो फर्स्ट स्टार्टिङ भिडियो पोस्ट गर्ने दिनमा दह्रो गाली खाइयो साथीहरू, कम्ता गाली खाइएन, आमामामामामामा देखाउनको लागि गरेको रे, अनि यो रे त्यो रे है, एक दिन मात्रै गरेर हुन्छ र रे, आमामामामामा। त्यहाँनिर समाजलाई मान्छेलाई पोजिटिभ भाइब्स आओस्, मनमा राम्रो खालको शिक्षा मिलोस् है, हामीले पनि यस्तै खालको बुबाहरूलाई हेल्प गर्नुपर्छ, आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने खालको सोच आओस् भनेर मैले पोस्ट गरेको थिएँ। त्यहाँ त ठ्याक्कै उल्टो भयो साथीहरू, कम्ता गाली खाइएन मैले त त्यो एउटा भिडियोबाट यति गाली खाएँ, यति गाली खाएँ मलाई त होइन, म त्यो खप्नै नसक्ने, सहनै नसक्ने खालको गालीहरू आयो त्यहाँनिर। अनि प्रायः त अब देखाउनको लागि गरेको नाटक, अब प्रायः त्यस्तै आउँछ नि त, अनि त्यस्तै आयो कि। अनि तर म हाँसी हाँसी स्वीकारेँ मैले त्यो कुरालाई चाहिँ, किनभने मलाई के लागेको थियो भने यो के सोच आएको थियो भने आज भन्नुहुन्छ भोलि भन्नुहुन्छ होइन, तर भन्दा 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 थाक्नुहुन्छ, तर म चाहिँ मेरो कामलाई चाहिँ प्राथमिकता दिन्छु, छोड्दिनँ भनेर चाहिँ मैले त्यो कमेन्टहरू केही उसै गरिनँ कि त्यो बेलामा। नभए त यति धेरै मान्छेले त हतोत्साहित हुन्छ नि त, यति धेरै गाली आयो अब म जिन्दगीमा यो गर्दिनँ भन्ने आउँछ नि त। अनि त्यही भएर चाहिँ के परिवर्तन गर्छौ भन्नुभयो ब्रदर, मैले धेरै परिवर्तन गरेँ नि ब्रदर, धेरै मान्छेहरूको मनमा चाहिँ सेवा भाव ल्याएँ।
जसले गर्दाखेरि आज म यो स्थानमा छु। अनि मैले गरेको अभियानमा चाहिँ धेरैजनाको साथ सपोर्ट, अहिले मैले कुनै एकजना बिरामीको लागि सहयोगको अभियान चलाएँ भने चाहिँ उहाँहरू सबैजनाको मनमा थोरै भए पनि सहयोग गरौँ भन्ने एउटा भावनाको उजागरण हुन्छ। त्यो परिवर्तन ल्याए, भलै ठुलो परिवर्तन ल्याउन सकिनँ होला, तर होइन तपाईँले सोचेको जस्तो ठुलो परिवर्तन ल्याउन सकिनँ होला, तर धेरैजना मान्छेको जीवनमा चाहिँ खुसी ल्याउन हामी सफल भयौँ धेरैजना मिलेर। पहिलो दिनहरूमा म एक्लै मुठी ड्वाङ्ग पार्ने म एक्लै थिएँ भने पछिल्लो दिनहरूमा धेरैजनाको साथ सपोर्ट पाएँ। सबैजनाले आफूले दुःख गरेको, मेहनत गरेको त्यो पैसाबाट एक दुई पैसा बचाएर त्यो बिरामीको लागि सहयोग गर्नुभयो। त्योभन्दा ठुलो परिवर्तनहरू के हुनसक्छ है? तपाईँको लागि त्यो परिवर्तन सानो लाग्ला, तर हाम्रो लागि त्यो परिवर्तन ठुलो हो, किनभने त्यो परिवर्तनले कतिजनाले नयाँ जीवन पाउनु भएको छ होइन। अस्ति भर्खरै अरविन्द भाइ जो तपाईँहरूले बोलेको देख्नुभयो होला, आज मैले नयाँ जीवन पाएको छु त्यो तपाईँहरूको कारणले भन्नुभयो होइन। त्यो परिवर्तन ल्याउनु नै ठुलो कुरा हो नि त। मान्छेको दिमागमा मलाई विश्वास गरेर अभियान चलाउँदै जाने क्रममा उहाँको गोजीबाट 1 रुपियाँ मात्रै निस्क्यो भने पनि त्यो पनि परिवर्तन हो। एटलिस्ट उहाँको मनमा थोरै भए पनि सहयोग गरौँ, सहयोग गर्नुपर्छ भन्ने एउटा भावना त उजागरण भयो नि होइन। त्यही हो परिवर्तन। अब त्योभन्दा ठुलो परिवर्तन त अब ठुलो सके ब्रदर, त्यही हो मेरो लागि चाहिँ, त्यही ठुलो कुरा हो। अनि त्यसपछि चाहिँ त्योबाट चाहिँ धेरै धेरै चिजहरू, धेरै राम्रो राम्रो चिजहरू हुँदै गयो। सुरुको दिनहरूमा विश्वास जित्नको लागि चाहिँ आफूले विश्वास पाउन धेरै मिहिनेत गर्नुपर्छ होइन। सुरु सुरुमा चाहिँ अब मलाई त आफूले राम्रो लुगा लगाउने, राम्रो खाने भन्दा पनि के हुन्थ्यो भने आजकोलाई खुसी बनाउने होला भन्ने सोच हुन्थ्यो कि मेरो त। स्कुल जाँदा होस्, बाटोमा होस् होइन, जता भेट्दाखेरि पनि त्यस्तो खालको व्यक्तिलाई भेटेर आज मैले एक दिन कसैलाई खुसी बनाउन सफल भयो भने म पनि खुसी भएँ भन्ने खालको सोच आउँथ्यो कि त्यो बेलामा है। कति बेलामा त अब उनीहरूको पीडामा म आफै रोएको दिनहरू पनि छ। त्यो एउटा यस्तो दिन थियो, सायद तपाईँहरूलाई कतिजनालाई थाहा छ होला होइन। अनि एउटा स्टोरी भन्दा पनि एउटा चाहिँ मान्छेहरू कतिसम्म स्वार्थी हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर एउटा पृथ्वी चोकको त्यो मैलोमा, त्यो फोहोरको त्यो डुम्रोमा त्यो दाई कति दिनदेखि त्यहाँ बसिराख्नु भएको रहेछ, पल्टिराख्नु भएको रहेछ, गनाइरहेको थियो होइन। कतिजना पुरानो भ्युवर्सलाई त थाहा छ, त्यो टिकटकमा अगाडि गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। कति दिनदेखि त्यो फोहोरको मैलोमा त्यो मान्छे कुहिएर भ्याइसक्न लाग्यो, तर मान्छेले अह हस्पिटलसम्म लैजाउँ, त्यहीँनिर चरक हस्पिटल थियो, अर्को के अरे टिचिङ हस्पिटल थियो, तर मान्छेलाई फुर्सद कहाँ हुन्छ र होइन अरूलाई उपचार गर्ने, अरूलाई लैजाने। त्यो दाई ड्वाङ ड्वाङ गनाइसक्न कुहिसक्न लाग्नुभयो, तर अह कसैले उचालेर लैजाने, कसैले उपचार गरौँ भन्ने छैन क्या मान्छेको मनमा। त्यो बेलामा त्यो दाइलाई अलिकति समय पाइदिएको भए बचाउन सकिन्थ्यो, तर बचाउन सकिएन होइन। दुःख लाग्छ कि त्यति बेलामा। तपाईँहरूलाई थाहा छ त्यो दाइलाई म एक्लैले उचाल्न सकिँदैन थियो, किनकि एकदम त्यो कुहिएर गनाएर शरीर यत्रो मोटो सुन्निएको थियो क्या। अनि एकजना ट्याक्सी दाइलाई बोलाएँ मैले होइन, दाइ यो हस्पिटलसम्म लैजाऊँ न भनेको त उहाँले के भन्नुभयो थाहा छ, मेरो ट्याक्सी गनाउँछ अरे, मेरो ट्याक्सी फोहोर हुन्छ, मेरो ट्याक्सी गनाउँछ, यस्तो फोहोर मान्छेलाई म लान सक्दिनँ भन्नुभयो क्या त्यो बेलामा। ओ my God, त्यस्तो त्यो मान्छे मृत्युको अन्तिम घडीमा छटपटाइरहेको छ होइन। म पैसा दिन्छु, एटलिस्ट म पैसा दिन्छु भन्दाखेरि पनि लान मान्नु भएन कि। त्यति धेरै स्वार्थी मान्छेहरू पनि हुन्छन् यो संसारमा है। उहाँलाई त कहिले नि पर्दैन जस्तो व्यवहार गर्छन् क्या। लास्टमा एउटा ट्र्याक्टर जस्तोमा हालेर हस्पिटल लगेर उपचार गर्ने क्रममा के भन्यो थाहा छ, त्यो गण्डकी हस्पिटलमा एकजना डक्टरले पहिला पुलिस रिपोर्ट गरेर आउनुहोस् भन्नुभयो कि। जबकि त्यो बिरामी लास्ट स्टेजमा छटपटाइरहेको छ, पहिला उसलाई उपचारको आवश्यकता छ, तर उहाँले मलाई त्यो नगरेसम्म उपचार गर्न मिल्दैन भन्नुभयो कि। मान्छेलाई त कुन चिजमा बढी प्राथमिकता दिने भन्ने कुरा हुन्छ नि त। तर मलाई त्यतिखेर पुलिस रिपोर्ट गर रे, पुलिस चौकी जाऊ रे, ए कागज बनाऊ रे, यो त्यो भन्दा भन्दै समय त्यहाँनिर गइसकेको थियो। बिचरा उहाँ छटपटाइराख्नु भएको थियो। तुरुन्त उहाँ उपचार सुरु गरिदिएको भए उहाँ दाइ एउटा 32-33 वर्षको दाइ बाँच्नुहुन्थ्यो कि।
उहाँ अन्तिम समयसम्म पनि आफ्नो के अरे बाँच्नको लागि हामी सामु दुई हात जोड्दै हुनुहुन्थ्यो होइन, आफ्नो जिन्दगीको भिख माग्दै हुनुहुन्थ्यो। तर त्यहाँनिर कसले बुझिदिने, सब स्वार्थी क्या, सब स्वार्थी। म त कस्तो लाग्यो त्यति बेला त, उहाँलाई छिटो उपचार गरिदिनु पर्ने ठाउँमा बरु उयो पुलिस रिपोर्ट गरेर आऊ, भरे तलमाथि भयो भने कसले लिन्छ, तपाईँ बस्नुहुन्छ यसको जिम्मेवारी जिम्मा, यस्तो यस्तो कुराहरू गर्नुभयो कि। अनि पुलिस चौकी जाँदा, पुलिसलाई खोज्दा, पुलिस रिपोर्ट बनाउँदा होइन, समय त्यहीँ लस्ट भइसकेको थियो। अनि पुलिस रिपोर्ट बनाएर ल्याउँदा त्यो दाईको उपचार गर्दाखेरि दाईले मलाई के भन्नुभएको थियो, अन्तिम बोली, उहाँको अन्तिम बोली यो थियो कि बहिनी तपाईँ, किनकि रातिको 11-12 बजिसकेको थियो, तपाईँको घरमा दाई भाइले खोज्नुभयो होला, बाउआमाले चिन्ता गर्नुभयो होला, जानुस् म हस्पिटल आइसकेँ, म बाँच्छु होला अब त भन्नुभएको थियो कि त्यो अन्तिम बोली। तर उहाँलाई त्यो अलिकति समय ढिलो नगरिदिएको भए, त्यो ट्याक्सी ड्राइभरले होइन टाइममा त्यो मेरो ट्याक्सी गनाउँछ भनेर त्यस्तो व्यवहार नगरिदिएको भए, हस्पिटलमा छिटो ल्याउने बित्तिकै उपचार गरिदिएको भए उहाँ बाँच्नुहुन्थ्यो नि त। तर उहाँ त हामी सबैलाई छोडेर जानुभयो क्या। म त्यो दिन त्यो उहाँलाई त्यो बचाउन नसक्दाखेरि, त्यो मान्छेहरूको स्वार्थीपन देख्दाखेरि यति रोएँ म त्यो दिनमा। संसारमा यस्तो स्वार्थी मान्छेहरू पनि हुने रहेछन्, मान्छेको जिन्दगीभन्दा ठुलो कुरा उनीहरूको गाडी हुँदो रहेछ है। मलाई त कस्तो लाग्यो त्यो बेलामा। अनि म त अनि यसरी हुँदैन, थोरै भए पनि मान्छेको मनमा दया भाव जगाउन जरुरी छ भन्ने चाहिँ त्यतिखेर भएको थियो कि मलाई। कस्तो हुन्छन् साथीहरू, मान्छेहरू है, तपाईँहरूलाई के थाहा हो my God, यति धेरै स्वार्थी, यति धेरै निर्दय, अरूको पीडा नबुझ्ने। बरु यो कुकुरहरूले होइन, जनावरहरूले बुझ्छ होला अरूको पीडा, कोही कोही मान्छेहरू त लास्ट कठोर हुने, साह्रै निर्दय हुने के, यस्तो त्यो हुन्छ नि। त्यही भएर चाहिँ त्यस्तो मान्छेहरू, त्यही भएर चाहिँ त्यहाँबाट त्यसरी सुरुवात गरिएको थियो होइन। मान्छेहरूको पीडालाई चाहिँ म त्यसरी भित्री मनदेखि महसुस गर्छु क्या। अनि त्यसले गर्दाखेरि आफूलाई पनि उसलाई जति पीडा भइरहेको छ आफूलाई पनि त्यस्तै पीडा भएको जस्तो हुन्छ होइन। अनि उहाँलाई बचाउन सकिएन, त्यो कुरामा दुःख लाग्छ। अर्चना बुनुलाई बचाउन सकिएन, उहाँको त्यो सम्झिँदाखेरि म भर्खर भर्खर सुरु सुरुवातमा थिएँ होइन। अब त्यो अर्चना बुनुको लागि यति फाइट गरियो त्यो बेलामा, लगभग एक हप्ता जति हल्लेको थियो होला, के अरे टिकटकै हल्लेको थियो होइन। Thank you everyone है, जतिजनाले त्यतिखेर मलाई सपोर्ट गरिदिनु भयो उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अब त्यतिखेर न मेरो आफ्नो मान्छेको लागि म लडेको थिएँ होइन, त्यहाँनिर न मेरो त्यहाँ कोही आफन्त थियो, त्यो चिन्दै नचिनेको अर्चना नानीको लागि मलाई जेल के हो त्यतिखेर होइन, त्यो यो पुलिस थानामा गएपछि के हुन्छ भन्ने कुरा चाहिँ मैले बल्ल त्यतिखेर भोगेको क्या। मलाई त थाहै थिएन त्यो पुलिस चौकीमा के हुन्छ, पुलिस जेलमा के हुन्छ, त्यतिखेर बल्ल मैले त्यतिखेर महसुस गरेको थिएँ। अब परिस्थिति त्यस्तै थियो, समय त्यस्तै थियो, धन्न त्यतिखेर ठुलो युद्ध हुनबाट बचियो होइन। ठुलो युद्ध भनेको चाहिँ कस्तो थियो भने त्यतिखेरको युद्ध खतरा हुन्थ्यो होला होइन, महाभारतको युद्धभन्दा पनि ठुलो हुन्थ्यो होला। किनकि यतापट्टि खासमा मैले सम्पूर्ण स्टाफ नर्सहरू जति पनि हुनुहुन्छ, म आफूलाई पनि मन परेको एउटा पेसा हो। तर त्यतिखेर मैले एकजनासँग मात्रै मेरो परिरहेको थियो, तर त्यहाँनिर नेगेटिभ बुझियो होइन, गलत बुझियो। गलत बुझेर एकजनालाई थियो, सबैजना उठेर एकजुट भएर उहाँहरू एक हुनुभयो। यता फेरि मगरको युनिटी छुट्टै थियो, संसारभरिको मगर समुदायहरूबाट छुट्टै थियो, खतरा युद्ध हुन्थ्यो नि त्यतिखेर। तर त्यो युद्धलाई कसरी रोक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा थियो होइन। यदि म झुकेर एकचोटि सरी भनिदिँदाखेरि यो युद्ध रोकिन्छ भने चाहिँ ठिक छ जस्तो लाग्यो क्या मलाई त्यो बेलामा। त्यही भएर कहिलेकाहीँ आफू शान्त सरल अनि कहिलेकाहीँ आफू झुक्दाखेरि सबै चिजहरूको अन्त्य हुन्छ भने आफू झुक्नुपर्छ जस्तो लाग्ने के त्यो बेलामा होइन। अनि त्यो बेलामा झुकियो, तर एउटा उखान छ नि, के अरे फलेको हाँगा नै झुक्ने गर्छ क्या, अनि त्यो चिजले चाहिँ मलाई धेरै प्रभाव पार्छ। ठिक छ होइन, कहिलेकाहीँ त्यो समस्याको समाधान गर्न आफू झुक्नुपर्छ भने चाहिँ ठिक छ, म कस्तो हो भन्ने कुरा सबैले बुझिसक्नु भएको छ भन्ने महसुस भयो। म त चिन्दै यो घरमा चुप लागेर बस्ने मान्छेहरूको लडाइँ झगडा हुँदैन क्या। जब हामी अरूको निमित्त बोल्न थाल्छौँ नि, सत्यको निम्ति अनि एउटा पीडित व्यक्तिको लागि जब हामी बोल्न थाल्छौँ, तब हाम्रो दुश्मनहरू बढ्ने हो कि। आफ्नो मानो खाने, आफू घरमा चुप लागेर बस्ने मान्छेहरूको त्यो लडाइँ हुँदैन। जब हामी अर्काको लागि युद्ध गर्न थाल्छौँ, तब दुश्मनहरू बढ्ने हो। मेरो दुश्मनहरू पनि त्यस्तै भएको थियो त्यो बेलामा चाहिँ है। अब देविकाको लागि कति दुश्मनहरू आइपर्यो होइन, खतरा खतरा यत्रो ज्याङ्गो ज्याङ्गो दुश्मनहरू, my God, अबि खत्रो ठुल्ठुलो हुन्छ नि डाकु टाइपको के, अब हाम्रो बिजनेसमा हात हालिस् भन्ने टाइपको। म त मरे पनि राम्रै काम गरेरै मर्छु, यदि मर्नै लेखेको छ भने पनि जस्तो लाग्थ्यो कि त्यो बेलामा त, खतरा फाइटर जस्तो होइन। अब त्यो हात हतियार लिएर लड्ने फाइटर मात्रै होइन नि त, कति त डराउँछ नि त। अब देविकाको बारेमा हेर्नु त, अब त्यतिखेर मलाई कस्तो कस्तो डरलाग्दो डरलाग्दो गुन्डाहरूको धम्की आउँथ्यो नि त, किनकि उनीहरूको उयो बिजनेसमा चाहिँ मैले चौपट पारेको थिएँ नि त, चेलीबेटी बेचबिखन विरुद्ध आवाज उठाएको थियो। अनि अब देविकालाई त मैले त्यो विजयगढ भन्ने ठाउँबाटै फर्काएर लिएर आएँ होइन। उनीहरूको त अब कति कुराहरू चौपट भयो नि त। अनि समातिए कतिजना होइन, पुलिसको यो उमा पुलिस त्यो पख चौकीबाट निस्केपछि तँलाई जानेछु भन्नेहरू कतिजना हुनुहुन्थ्यो होइन, खतरा खतरावाला डन डन। तर पनि त्यो मायाको अगाडि चाहिँ कसैले जित्न नसक्दो रहेछ क्या होइन। देविकाको मायाको अगाडि कसैले पनि जित्न सकेन नि त। मलाई त त्यो देविका नानीलाई जसरी पनि उद्धार गर्नुपर्छ। उसको त्यो उताबाट ल्याउँदाखेरि कम्ता निलदाम थिएन, आमामामा निलदाम निलै निलै होइन, छोरा मान्छेबाट डराउने, अनि शरीरैभरि निलदाम। ओहो, त्यो बच्चा पुरै त्यो 7 वर्षको उमेरमा त्यो नानीले कस्तो खालको ह्यारेसमेन्ट सहेको छ भन्ने कुरा त उसलाई मात्रै थाहा छ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ उसको चिन्ताले सताउँथ्यो। अनि मेरो लागि सबभन्दा ठुलो हतियार भनेको चाहिँ टिकटक नै थियो त्यो बेलामा। मैले त्यति भनेर हालेर तपाईँहरूले पनि सपोर्ट गर्नुभयो होइन। अब त्यतिखेर सपोर्ट नगरिदिएको भए त नानीको उद्धार हुन गाह्रो हुन्थ्यो नि त। एक्लै बोल्दा र धेरै बोल्दा धेरै फरक पर्छ। म एक्लै बोल्दाखेरि कसैले सुन्दैन, तर हामी धेरैजना मिलेर बोल्यौँ भने सबैले सुन्दो रहेछ। त्यही भएर चाहिँ मैले त्यतिखेर यति वर्षको नानी चितवनको देवघाटबाट हराएको छ, यस्तो यस्तो ठाउँमा बेचिएको छ, चाँडोभन्दा चाँडो नानुको उद्धार होस् भनेर एउटा भिडियो पोस्ट गरिदिएको थिएँ। तपाईँहरू सबैजनाले ध्यान आकर्षण गरिदिनु भयो अनि ठुल्ठुलो निकायसम्म पुग्यो। त्यसपछि मात्रै यो सबै चिजहरू सम्भव भएको। त्यही भएर राम्रोको लागि कहिलेकाहीँ आवाज उठाउन जरुरी छ, आफूमाथि जस्तोसुकै परिस्थिति आओस् होइन, तर कहिलेकाहीँ अरूको निमित्त पनि हामी लड्न सक्नुपर्ने रहेछ क्या। जुन कुरा सही छ होइन, जसको अलिकति भए पनि आफू बोलिदिँदाखेरि सही हुन्छ होइन। त्यही भएर त आज नानी हामीसँग छ त होइन। नबोलिदिएको भए, वास्ता नगरिदिएको भए, हेर्नु त त्यो इन्डिया जस्तो ठाउँमा त्यो बच्चाहरूलाई कति कुटपिट गर्ने, अपाङ्ग अशक्त बनाएर माग्न पठाउने, कस्तो कस्तो खालको घटनाहरू, ठुलो भएपछि बेचिदिने, यौन हिंसामा, यौन त्यो खालको व्यवसायमा धकेलिदिने, कस्तो कस्तो खालको परिस्थितिहरू भोग्नुपर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ एकदमै त्यो उयो भइसक्यो। अनि त्यही भएर चाहिँ मेरो घरमा चाहिँ अहिले टक्क लाएर छोरी, अब पहिला पहिला त मलाई त त्यो देविकाले त के भन्थ्यो थाहा छ, जहाँ धेरै मान्छेहरू छ नि त्यहाँनिर मम्मी भन्ने क्या, मम्मी भनेर गिजाउँथ्यो कि उसले चाहिँ मलाई चाहिँ मम्मी भन्थ्यो। अनि त्यसपछि स्कुलमा टिचर भन्थ्यो। तपाईँहरूले हामीलाई पहिला पहिला हेर्नुभयो होला है, हामी दुईजना बसेर त्यो खाना पकाउँदै बाहिर आकाशमा खाना पकाउँदै बस्दै गर्थ्यौँ नि, त्यो मेरो पुरानो घर हो के, त्यहाँ हाम्रो बाल्यकाल बितेको घर हो। त्यतिखेर चुलो चौका गर्दै राति राति हामी स्कुलबाट आएर लाइभ बस्थ्यौँ नि देविका र म, सानो थियो नि त्यतिखेर, त्यो 7 वर्षको थियो नि हो त्यतिखेर होइन। कस्तो अहिले त हेर्नु धमक्क तरुनी भइसक्यो भने 7 वर्ष, 7 8 9 10 11, आमामा हेर्नु त कत्रो तरुनी भयो। अब 2-3 वर्षपछि त तपाईँहरूले चिन्नुहुन्न उसलाई।